आम दर्शकहरूले कस्तो खाले फिल्म रुचाइरहेछन् भन्ने कुरा अहिले अब ट्रेन्ड चलिरहेको हुन्छ, कहिले एक्सनको ट्रेन्ड चलिरहेको हुन्छ, कहिले कमेडीको ट्रेन्ड चलिरहेको हुन्छ। अब यो लभ स्टोरी फिल्म नआएको धेरै भयो होइन। त्यसपछि अब यो लभ स्टोरीमा पनि दिवाकर दाई अलि अलि अग्लै हुनुहुन्छ, त्यही भएको कारणले गर्दाखेरि मैले चाहिँ स्क्रिप्ट हेरेरै मन पराएर ल ठिक छ यो मायावीमा अब हामी मिलेरै टिमवर्क गरेर गरौँ भन्ने कुरा निर्णयमा पुगेँ। आफ्नो चिज राम्रो हुनु पऱ्यो र दोस्रो कुरा अलिकति त गुड लक पनि हो, भगवान्को पनि हातमा छ, किनभने आफ्नो भाग्य जति छ त्यति पाउने हो होइन। अब 25% भाग्य, 75% चाहिँ काम राम्रो देखाउनु पऱ्यो। भगवान् शिवको जन्मदिन महाशिवरात्रि यही फागुन 14 गते नेपालभरिको सम्पूर्ण सिनेमा हलमा चलचित्र मायावी लाग्दैछ। एकपल्ट गएर हजुरहरूले मायावी भन्ने चलचित्र हेरिदिनुहोस्।
महाशिवरात्रिको अवसरमा नेपाली फिल्म हलहरूमा मायावी चलचित्र प्रदर्शनमा आउँदैछ। सो चलचित्रका निर्माता ध्रुव न्यौपाने हामीसँग हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार, thank you.
कतिको यो प्रचारको समयमा, मायावीको प्रचारको समयमा कतिको तनावमा हुनुहुन्छ, कतिको दबावमा हुनुहुन्छ कि प्रचारको व्यस्त मात्रै हो?
अब यो त तनाव त भनिँदैन, प्रचारको व्यस्तता पनि भन्नु पऱ्यो होइन। अहिले अब सबैतिर हामी प्रचार प्रसारमै व्यस्त छौँ, तनाव त के लिने हो र।
धेरै प्रकारका स्क्रिप्टहरू आउँछ तपाईँ कहाँ, तर मायावीलाई नै स्वीकारेर लगानी गर्छु भन्ने आत्मविश्वास कसरी बढ्यो?
अब यस्तो हो, हाम्रो यो चलचित्र मायावी चाहिँ अब दिवाकर दाइले आफैले लेख्नु भएको स्टोरी हो होइन। अनि जुन स्क्रिप्ट उहाँले मलाई सुनाउनु भयो र त्यो स्क्रिप्ट चाहिँ जुन मैले सरस्वती हेरेँ, त्यसपछि मलाई लाग्छ अब नेपाली हाम्रो फिल्म क्षेत्रमा हाम्रो आम दर्शकहरूले कस्तो खाले फिल्म रुचाइरहेछन् भन्ने कुरा अहिले अब ट्रेन्ड चलिरहेको हुन्छ, कहिले एक्सनको ट्रेन्ड चलिरहेको हुन्छ, कहिले कमेडीको ट्रेन्ड चलिरहेको हुन्छ। अब यो लभ स्टोरी फिल्म नआएको धेरै भयो होइन। त्यसपछि अब यो लभ स्टोरीमा पनि दिवाकर दाई अलि अलि अग्लै हुनुहुन्छ, त्यही भएको कारणले गर्दाखेरि मैले चाहिँ स्क्रिप्ट हेरेरै मन पराएर ल ठिक छ यो मायावीमा अब हामी मिलेरै टिमवर्क गरेर गरौँ भन्ने कुरा निर्णयमा पुगेँ।
मायावी चलचित्र निर्माणको सुरुवातदेखि नै जोडिसकेपछि सुरुवातदेखि हुनुहुन्छ।
हजुर।
यसको निर्माणका सुरुवातका चुनौतीहरू के कतिको सामना गर्नुभयो?
अब यस्तो हो, यो मायावी चलचित्र चाहिँ हामी अलिकति मौसमले चाहिँ अलिक च्यालेन्ज गर्यो, किनभने हामी अलिक बर्खाको बेला समय पऱ्यो, कहिले अब सुटिङको बेलामा हामीले सेट भड्काउनेदेखि कहिले अब सुटिङमा गयौँ पानी परिदिने त्यहीँ हटाउने, कहिले अब मुस्ताङ गइयो, मुस्ताङमा गइयो त्यहाँ पनि हिउँै हिउँ भएर सुटिङै नगरी फर्केर आउने, पछि फेरि बसेर 2 दिनपछि गर्ने भएर चुनौती त मौसमले च्यालेन्ज गर्यो यसलाई होइन। अरू भनेको त खासै अब सजिलैसँग सब इन्टायर टिमले नै राम्रो मेहनत साथ काम गर्नुभएको छ, एकदम खुसी लागेको छ होइन। त्यही खुसीको दुःख गरेको परिणाम अहिले अब देख्न पाइरहेछ, त्यही भनौँ न।
तीनजना निर्माता हुनुहुन्छ तपाईँहरू।
हजुर।
लगानी डिभाइड गर्दाखेरि कति भागसम्म तपाईँको पऱ्यो होला? यो कति खुलाउन मिल्छ कि मिल्दैन लागतका कुराहरू?
अब तिनजना मध्ये सबभन्दा अब अलिक बढीमा मै परेको छु होइन। अब यति उति त अब के खुलाइरहनु,
औसत यति जतिमा बन्यो भन्न त पाइयो नि त।
त्यो त पायो। 2.50-60 जति हाम्रो मोटामोटी आएको छ। त्यो पनि अहिले जुन ऊ बिना रिलिजको बेलामा पब्लिसिटी बिनाको चाहिँ 2.50को ऊ पर्छ, लगानी भएको छ।
एकजना निर्माताको रूपमा तपाईँलाई प्रश्न गर्दै गर्दाखेरि निर्देशक दिवाकर भट्टराईलाई चाहिँ व्यक्तिगत रूपमा प्रेम गरेर तपाईँ लगानी गर्न तयार हुनुभएको कि उहाँका क्षमता, उहाँका अघिल्ला फिल्महरूको हेरेर चाहिँ तपाईँले लगानी गर्न तयार हुनुभयो?
व्यक्तिगत माया त हामी लगानी जसले बिजनेस गर्छ, पैसा लगानी गर्छ, उसले माया हेर्दैन होइन, उहाँको काम हेर्छ पहिलो कुरा। उहाँ चाहिँ लभ स्टोरी फिल्मको चाहिँ एकदमै राम्रो बनाउन सक्नुहुन्छ भन्ने पहिलो कुरा हामीलाई विश्वास भयो, पहिलो कुरा। र दोस्रो कुरा जुन स्क्रिप्ट जुन छ, जुन हाम्रो स्टोरी छ, त्यसमा नै विश्वास गरेर त्यहाँमाथि दिवाकर दाईले बनाउने भनेपछि हामी सहमति भएको।
नेपाली फिल्मको पछिल्लो मार्केटिङ भनेको चाहिँ पुरानै उखान जोडिए जस्तै बोल्नेको पिठो बिक्छ भने जस्तै प्रचारको कुरा छ। तपाईँहरूको मायावीको प्रचारको टेक्निक चाहिँ के हो?
अब टेक्निक त के हुनु र, अब सबै ठाउँमा अब हामीले आफूले सके जति हामीले प्रचार प्रसार गरेका छौँ होइन। अब हामीले फिल्म राम्रो बनाउने कोसिस गरेका छौँ। भोलि जब आम दर्शकहरू हलमा गएर हेर्नुहुन्छ, त्यसपछि हामीले गरेको काम, हाम्रो इन्टायर टिम, मायावी टिमले गरेको, हाम्रो कलाकारहरूले जुन गर्नुभएको छ कामको मूल्याङ्कन गर्ने हो होइन। त्यसलाई अब हामीले राम्रै हेर्नुपर्छ भनौँ न।
त्यो नेपाली बजारको कुरा भयो, अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउनको लागि चाहिँ तपाईँहरूसँग के के योजना छ?
अन्तर्राष्ट्रियमा पनि कुराहरू आइरहेको छन् होइन। अहिले पनि अब सबै देशहरूबाट कुरा आइरहेको छ। अब पहिला चाहिँ हामीले यहीँ नेपालमै रिलिज गरेर यसको गरेपछि मात्र बाहिर बेच्ने कुरा गर्ने भन्ने क्रम भइरहेछ। अस्ट्रेलिया, अमेरिका, जापानबाट पनि कुरा भइरहेछ होइन। चाँडै नै बाहिर पनि हामी यहाँ नेपालमा रिलिज गरिसकेपछि बाहिर रिलिज गर्छौँ होला।
पछिल्लो वर्ष चलेका र हलमा पुगेका फिल्महरू धेरै जसोले आफ्नो लगानी उठाएर नाफामै गएका छन्।
हजुर।
नेपाली फिल्मप्रतिको माया हो कि यो चाहिँ साँच्चीकै राम्रा फिल्म बन्न थालेका हुन्? तपाईँ एउटा निर्माताको हिसाबले कसरी मूल्याङ्कन गर्नुहुन्छ र यसमा तपाईँ आफ्नो लगानी भएको मायावीको लगानी उठाउने विश्वास त पनि जोडिदिनुहोस् न यसमा।
अब अहिले चाहिँ पहिलाको जस्तो ट्रेन्ड छैन, एकदमै मुभीहरू पनि राम्रो राम्रो बनिरहेको छन्। पहिला पहिला जस्तो पनि फिल्म बनाउने अहिले ट्रेन्ड त्यस्तो छैन र सबै फिल्मले लगानी जति यो वर्ष चाहिँ राम्रो व्यापार गरेको छ चलचित्र क्षेत्रमा, त्यसमध्येमा मायावीले पनि राम्रो व्यापार गर्छ भन्ने हामीलाई ढुक्क छ। किनभने हाम्रो जुन सिनेमा बनेको छ धेरै नै राम्रो बनेको छ, धेरै नै जुन पल साजीले यस्तो एक्टिङ गर्नुभएको छ, अहिलेसम्म जुन आफ्नो भूमिका निभाउनु भएको छ, सायद उहाँले अहिलेसम्म गर्नुभएको सिनेमा कुनैमा पनि गर्न सक्नु भएको छैन होला, त्यस्तो राम्रो दमदार रोल गर्नुभएको छ। र हामीलाई ढुक्क छ कि हामी लगानी उठाउँछौँ, लगानी उठाएर पनि धेरै नाफा कमाउँछौँ भन्ने हामीलाई विश्वास छ।
नेपाली फिल्म बजार सबैलाई थाहा छ, अर्बको क्लबमा पुगिसकेको छ एउटै फिल्म।
हजुर हजुर।
यो हिसाबले तपाईँको पूर्वानुमान चाहिँ के छ?
अब त्यो त दर्शकहरूको माया हो होइन। अब हामीले बनाएको र हामी ढुक्क भएअनुसार चाहिँ हामी पनि त्यही बराबरमा जान्छौँ भन्ने ढुक्क छौँ।
निर्माता भएको नाताले कलाकार छनौटमा पनि केही भूमिका रहन्छ निर्माताको पनि, यसमा चाहिँ कसरी छनौट गर्नुभयो कलाकारहरू चाहिँ?
हजुर। यस्तो छ, अब स्टोरी वाइज हेर्दाखेरि दिवाकर दाईले जुन स्टोरी बनाउनु भयो त्यो चाहिँ हाम्रो पल साजीलाई नै उ गरेर बनाउनु भएको थियो होइन। अब अरू कुरा भने त अब यो सबै हात त डाइरेक्टर साहबको हुन्छ, यसमा त निर्माताको त केही पनि हुँदैन होइन। उहाँले बनाएको स्टोरी, उहाँले गरेको स्टोरी उहाँकै हातमा छोडिदिएको हो। हामीले कुनै पनि कलाकारलाई यो राख्ने त्यो राख्ने हामीले केही पनि भनेको होइनौँ, सबै दिवाकर दाईकै नै उसमा गरेको
निर्माताले छायाङ्कनको क्रममा पनि धेरै कुराहरू वाच गरिराख्नु भएको हुन्छ।
हुन्छ।
सबैभन्दा चुनौतीपूर्ण क्षण चाहिँ के थियो छायाङ्कनको क्रममा?
यस्तो थियो, अब त्यहाँ हाम्रो जुन 30-35 दिन 40 दिनमा सक्ने भने सेड्युल 55-60 दिन लागेको थियो होइन। हामीले चाहिँ 30-40 लाख लगाएर बनाएको सेट पनि भत्काएर अर्को सेट बनाउनु पर्ने स्थिति थियो। अब त्यहाँ आफ्नै आँखा अगाडि देखिरहेको थियो, हामीले केही बोल्न भएन, किनकि दैवसँग मौसमसम्म त हाम्रो केही पनि लागेन नि होइन, हुने कुरामा भइ नै हाल्यो, त्यस्तो थियो। र अब त्यो बिचमा चुनौती त त्यस्तै हो, अब कसरी हुन्छ, अलिक दिन बढी लाग्यो, अलिकति खर्च बढ्यो, त्यो नै हो। खासै अरू चुनौती त केही पनि भएन।
एकजना निर्माता भएको नाताले नेपाली फिल्म उद्योगमा लगानी गर्न पाउनु चाहिँ तपाईँको लागि अवसर हो कि चुनौती हो?
अब यो अवसर भनौँ कि चुनौती भनौँ, अब यो दुइटै छ भनौँ न होइन। अवसर दिवाकर दाईको फिल्ममा मैले चाहिँ निर्माता हुनुमा मेरो एउटा अवसर पनि हो र चुनौती पनि कस्तो छ भने अब सँगै हाम्रो अरू फिल्म पनि आइरहेछन् सँगसँगै होइन। अब त्यसमा अब हामी पो ढुक्क छौँ कि हामीले राम्रो फिल्म बनाएको छौँ भनेर, अब त्यसमा हलसम्म दर्शकहरू आइदिनु पऱ्यो होइन, त्यो हिसाबले चाहिँ चुनौती पनि छ। होइन भने अवसर चुनौती दुइटालाई अब सम्मान लिएर जानु भनौँ।
पछिल्लो समय नेपाली फिल्म हलमा लागिसकेपछि जतिसुकै रोके पनि रोक्न सकिँदैन, टिकटकमा, फेसबुक रिलहरूमा छोटो छोटो क्लिपहरू बाहिरिने, यो चिजले चाहिँ निर्माता र निर्माण पक्षलाई फाइदा गर्दो रहेछ कि घाटा पार्दो रहेछ?
हजुर।
अलि पछिल्लो फिल्मका कुराहरूलाई विशेष गरी पूर्णबहादुरको सारङ्गीलाई नै प्रमाण राखेर मूल्याङ्कन गर्दाखेरि के छ, तपाईँ व्यक्तिगत रूपमा के मूल्याङ्कन गर्नुहुन्छ यसलाई चाहिँ?
अब राम्रो कुरालाई अब भाइरल हुने हो हेर्छु होइन। अब कति कुरामा अब हामीले नचाहेर पनि बाहिर क्लिकहरू बाहिर निस्किने हुन्छन्, त्यसमा त्यो पनि जुन भाइरल हुन्छ, जुन चिजहरूलाई अरूले मन पराएर नै राम्रो भएको हो, त्यसको लागि अब हामी त्यो साधारण सोच्छौँ। किनभने त्यो भाइरल भयो, क्लिप बाहिर आयो भने नि अरूले हेर्न पाउनुभयो, दर्शकहरूले हेर्नुभयो होइन, यस्तो रहेछ भन्ने थाहा हुन्छ, त्यसलाई साधारण लिनुपर्छ।
त्यसलाई चाहिँ दर्शक तान्न भूमिका निर्वाह गर्छ कि दर्शकलाई हलसम्म ल्याउन चाहिँ बाधक बन्छ, के हो त्यो चाहिँ बुझाइ चाहिँ?
अब यो चाहिँ यस्तो रहेछ है भनेर सबैलाई पब्लिसिटी सबैतिर पुगेको हुन्छ होइन, ए यस्तो त यस्तो यस्तो रहेछ, यो फिल्म चाहिँ पक्कै पनि राम्रो रहेछ भनेर दर्शक हलसम्म जानलाई चाहिँ सजिलो पर्छ जस्तो लाग्छ मलाई मेरो विचारमा होइन। त्यो फरक मान्छेहरूको फरक विचार हुन्छ। मेरो विचारमा चाहिँ त्यो क्लिकहरू आउनु र सबै त्यो भाइरलहरू हुनु भनेको चाहिँ दर्शकहरूलाई पनि थाहा हुन्छ नि त, यस्तो फिल्म बन्दै रहेछ, यस्तो यस्तो आउँदै रहेछ, यो फिल्म चाहिँ राम्रो रहेछ, यो चाहिँ हेर्नुपर्छ है भन्ने कुरा हुन्छ कि जस्तो लाग्छ मेरो विचारमा।
तपाईँ निर्माता भएको र पछिल्लो समय नेपाली फिल्मले दर्शक पाइरहेको हुनाले अलिकति कम्पेयर पनि गरौँ न, नेपाली फिल्म उद्योगबाट बलिउड र कलिउडले चाहिँ के के सिक्न सक्नुहुन्छ?
हजुर। अब बलिउड र कलिउडको जुन लगानी छ त्यो त हामीले सोचेर पनि सक्दैनौँ होइन। तर अब हामीले कम बजेटमा, सीमित बजेटमा हामीले जुन फिल्म दिइरहेछौँ, जति नेपाली फिल्म इन्डस्ट्रीले जुन मुभीहरू बनाएर दिइरहेछन् त्यो चाहिँ अब यति लगानीमा यस्तो पनि फिल्म बन्दो रहेछ है भन्ने कुरा चाहिँ हुन्छ होइन। अब बलिउड हलिउडको कुरा गरेर त अब नेपालीको त त्यो बजेटै हुँदैन, हामीसँग त्यो इक्विपमेन्टहरू सबै सम्पूर्ण पनि नहुन सक्छ होइन। पोजिटिभ सोच्नु पऱ्यो अब त्यसको।
नेपाली फिल्म निर्माण एकदमै बाक्लो छ, तर यसको बजारको अवस्थालाई चाहिँ हेर्ने हो भने चाहिँ बजारभन्दा बढी निर्माण भएको हो कि निर्माण सँगसँगै बजार पनि उठिरहेको हो?
धेरै धेरै। अहिले पछिल्लो समयमा जति फिल्महरू बने त्यति नै बजार पनि चाहिँ तातेको जस्तो लाग्छ मलाई होइन। किनभनेदेखि इतिहासलाई पल्टाएर हेर्ने हो भने पहिला फिल्म कम बन्थे, धेरै कमै दर्शकहरू हुन्थे। अहिले जति सिनेमा बन्यो त्यति नै बजारहरू हलहरू प्याक भइरहेको देखिन्छ होइन। दर्शक यति सबै कुरा गरिरहँदाखेरि दर्शकहरूले नेपाली फिल्म मन पराइदिनु भएको जस्तो लाग्छ मलाई।
अब निर्माताको हिसाबले नेपाली फिल्ममा लगानी गर्नलाई नयाँ निर्माताहरू आउँदै हुन्छ, नयाँ चाहिँ यो क्षेत्रमा प्रवेश गर्नेहरूलाई भन्नुपर्दाखेरि राम्रो स्क्रिप्ट भयो भने हामीसँग कलाकार पनि, निर्देशक पनि र होल टिम पनि साँच्चीकै नेपाली फिल्म राम्रो छ, लगानी सुरक्षित हुन्छ है भनेर भन्ने ठाउँ छ कि छैन?
छ। यदि उहाँहरूले स्क्रिप्ट चुज गरेर जसले यसले चाहिँ यो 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 किसिमको फिल्म बनाउन सक्छ भन्ने मेन कुरा भनेको स्क्रिप्ट पहिलो हो, दोस्रो कुरा भने डाइरेक्सनै हो। डाइरेक्टर र स्क्रिप्ट बिना फिल्म राम्रो हुँदैन, जति नै कलाकारले राम्रो भयो भने राम्रो हुँदैन। यो सबै चोइस गरेर गर्दाखेरि अहिले नेपाल फिल्म इन्डस्ट्रीमा लगानी गर्दा उहाँ चाहिँ सेफ साइड हुनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
फिल्म धेरै जनराका बन्छन्, तपाईँ यो लभ स्टोरी छ, अहिले धेरै कुराहरू आउँछ, एक्सन, कमेडी विभिन्न किसिमका आउँछन्, हरर।
हजुर।
नेपाली दर्शकहरूले चाहिँ खास पछिल्लो समय के खोजिरहे जस्तो लाग्छ तपाईँलाई चाहिँ?
पछिल्लो समयदेखि नै एक्सन पनि चल्यो, विराज दाईको एक्सन मुभी पनि चल्यो, फेरि कमेडियन भनेर त्यो पनि मुभी चलिरहेछ। तर लभ स्टोरी फिल्म भनेको चाहिँ सदाबहार हो। लभ स्टोरी फिल्मको कहिले पनि अन्त हुँदैन, सुरुदेखि लास्टसम्म। यो जहिले पनि यदि टिपिकल मान्छेको मन छुने खाले लभ स्टोरी फिल्म बनायो भने यो सदाबहार चल्छ। त्यही भएर अहिले धेरै पछि लभ स्टोरी फिल्म आएको हो, 2-4 वर्षपछि बल्ल अहिले मायावी चलचित्र आएको हो होइन। त्यही भएको भएर लभ स्टोरी फिल्म आजसम्म आम दर्शकहरूले खोजेको बेलामा आएको जस्तो लाग्छ मलाई।
कुनै नेपाली फिल्म औसत थिए तर राम्रो व्यापार गरेका उदाहरणहरू छ। कुनै फिल्म यति राम्रो थियो निर्माणको हिसाबले, मेकिङको हिसाबले, फिनिसिङको हिसाबले राम्रो थियो तर दर्शक अभाव भएको घटनाहरू पनि नेपालमा छ। अब मायावी चल्नलाई चाहिँ त्यसमा चाहिँ भाग्यको खेल, प्रचारको भूमिका वा साँच्चीकै त्यो सबै चिजलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ के चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ?
सबैभन्दा पहिला त आफूले आफ्नो मुभी राम्रो बनाउनुपर्छ होइन। सबैभन्दा राम्रो पहिला आफ्नो चिज राम्रो हुनु पर्यो र दोस्रो कुरा अलिकति त गुड लक पनि हो, भगवान्को पनि हातमा छ, किनभने आफ्नो भाग्य जति छ त्यति पाउने हो होइन। अब 25% भाग्य, 75% चाहिँ काम राम्रो देखाउनु पर्यो। राम्रो काम राम्रो मुभी बनाएको छ भने जब दर्शकहरू हलमा पुगेर जब हेर्नुहुन्छ उहाँको चित्त बुझ्यो भने उहाँले अरू 10 जनालाई ए यो त फिल्म राम्रो रहेछ, जानुहोस् हेर्नुपर्ने खाले छ भनेर भन्ने हो होइन। त्यही भएर भन्छु 25% चाहिँ भाग्य हो, 75% चाहिँ काम नै राम्रो बनाउनुपर्छ, मुभी नै राम्रो बनाउनुपर्छ जस्तो लाग्छ मलाई।
नेपालमा केही राम्रा फिल्म बने पनि बजार राम्रो पाउन सकेनन्, यो समयको समस्या हो, प्रदर्शन मितिको समस्या हो?
अब कुनै समयको समस्या हो, कुनै चाहिँ अब राम्रो राम्रो मुभी बनेको बेला नराम्रो मुभी पनि सँगै ल्याएर जुदाएर पनि ऊ भइरहेको छ, त्यति पनि देखिरहेको छ हामीले होइन। अब यो कसरी भन्ने यसलाई, अब समय भनौँ या अब आफ्नो भाग्य भनौँ, राम्रो बनाएको पनि कुनै बेला नचलेको हुन्छ, नराम्रो पनि कुनै बेला चलिदिएको हुन्छ। त्यही भएर यो चाहिँ यतिसम्मलाई चाहिँ भाग्यको पनि उ गरौँ, आफ्नो गुड लक पनि भनौँ।
तपाईँको फिल्मसँग दुईवटा फिल्म जुधिरहेको छ।
हजुर
एउटा फिल्मको टिम छ, एक दशक अघि तहल्का मचाएको टिम छ, अर्को टिम छ सिरियलमा भ्युजको हिसाबले अहिले तहल्का मचाइरहेको टिम छ।
हजुर।
अब यो चुनौतीलाई चाहिँ कसरी हेरिराख्नु भएको छ, कसरी लिइराख्नु भएको छ?
एउटा मुभी चाहिँ अब त्यो हाम्रो फरक फरक धारको जनरलको फिल्म छ हाम्रो तिनटै, अहिले जुन हाम्रो तिनवटा मुभी जुधिरहेको छ त्यसमा हाम्रो फरक फरक छ।
जनरल
यता एउटा छ कमेडियन, एउटा छ अब रेशम फिल्म भनेको जुन पहिलाको भएको कुरा हो। यी मध्ये तिनटै मध्येमा नि मलाई लाग्छ हाम्रो मुभी चाहिँ एकदमै राम्रो छ, किनभने आफूले बनाएको राम्रो भन्नु होला यो, तर पछि गएर हलमा हेरेपछि थाहा हुन्छ होइन। नेपालमा अहिलेसम्म लभ स्टोरी फिल्म नबनेको धेरै भयो, कमेडी त अस्ति भर्खर पनि चलेर गएको हो होइन, तर ट्रु लभ स्टोरी फिल्म चाहिँ अहिलेसम्म धेरै पछि आएको छ र हामी ढुक्क छौँ हाम्रो मुभीले राम्रो व्यापार गर्छ। तिनवटा मध्ये विनर हान्ने हामी नै हो, त्यस्तो लाग्छ मलाई।
मायावी
हजुर, मायावीले नै विनर गर्छ, तिनवटा मध्ये एक नम्बरमा मायावीले नै विनर गरेर सबसे बढी कलेक्सन गर्छ भन्ने हामीलाई ढुक्क छौँ हामी।
सुरुवातको दिनतिर जाउँ न, यसको स्क्रिप्ट पहिला तयार भयो कि नाम पहिला तयार भयो? तपाईँसँग आइपुग्दा के तपाईँले थाहा पाएसम्म?
स्क्रिप्ट तयार भयो,
नाम चाहिँ पछि जुड्यो।
नाम पछि जुटाउनु भयो, स्क्रिप्टै रेडी भएको हो पहिला सुरु।
यो नाम जुराउनमा तपाईँको भूमिका चाहिँ कस्तो रह्यो?
मेरो होइन, सबै डाइरेक्टर साहबकै हातमा। हाम्रो दिवाकर दाइले नै उहाँले नै नाम जुराउनु भयो, उहाँले नै स्क्रिप्ट रेडी गर्नुभयो होइन। त्यतिसम्म मेरो केही पनि होइन।
तर पनि तपाईँलाई थाहा हुन्छ नि कतिवटा नामलाई चाहिँ लाइनमा राखेर यो चाहिँ फाइनल गरौँ है भनेर सुझाव लिने, छलफल गर्ने बाटोमा त तपाईँको भूमिका पनि रह्यो होला नि त भन्न खोजेर यो प्रश्न सोधेँ मैले।
अब यो अब नाम टाइटल त मेरो उसमा भएन, जब यो स्टोरी स्क्रिप्टमा नै जुन स्टोरी छ त्यो स्टोरी नै मायावी हो कि, बुझ्नुभयो नि। मायाकै विषयमा, मायाको मिलन बिछोडकै विषयमा स्टोरी भएको भएर यो चाहिँ मायावी नै भयो भने उत्कृष्ट हुन्छ भनेर उहाँले नै फाइनल गर्नुभयो। यसमा केही पनि कुरा भएन,
हुन त हलमा आइसकेपछि यो कुरा थाहा हुन्छ, तर यतिसम्म त भन्न मिल्छ होला, मैले एउटा प्रश्न गर्दैछु।
थाहा हुन्छ।
यो मायावी चलचित्र हेरेपछि आफ्ना गल्तीहरूबाट प्रेम गर्नेहरूलाई सुझाव दिन्छ कि अबको यात्रामा चाहिँ सचेत रहनुपर्छ भनेर चाहिँ एक किसिमको अनुशासनमा राख्छ? के हो यो मायावी?
यस्तो हो, मायावी माया भनेको माया भन्ने चिज नै अब कसले कसलाई माया गर्छ भन्ने कुरा भर पर्छ होइन। यो मायावी भन्ने चिजले एउटा परिवारले आमाले छोरालाई माया गर्ने, छोराले आमालाई, बुवाले आमालाई होइन, एउटा बोयफ्रेन्डले गर्लफ्रेन्डलाई, एउटा श्रीमानले श्रीमतीलाई, बुझ्नुभयो नि, यो फरक फरक धारको मायावीभित्र माया छ होइन। त्यही भएर यो चाहिँ मुभी हेरेपछि थाहा हुन्छ। तर मलाई लाग्छ मायावी हेरिसकेपछि अब माया भनेको चिज यस्तो रहेछ, अब हामीले यस्तो गऱ्यो भने मायामा चाहिँ मिसबिहेभ गऱ्यो भने यो परिणाम भोगिन्छ भन्ने कुरा छर्लङ्ग छुट्याइदिन्छ।
एकले अर्कालाई गर्ने प्रेमलाई फोकस गर्नुभएछ, तर त्यसमा पनि धेरै कुरा हुन्छ।
हजुर,
यसको फोकस चाहिँ प्रेमी र प्रेमिका हो कि श्रीमानले श्रीमती हो? खास यसको मेन फोकस चाहिँ कहाँनिर छ?
यो सबैले गर्ने चिज माया हो। माया के हो भन्ने कुरा यस मायावीमा छ।
श्रीमानले श्रीमतीलाई, प्रेमीले प्रेमिकालाई माया गर्दा बिछोड हुँदा माया, वास्तवमा माया भनेको के रहेछ भन्ने कुरा फिल्म हेरेर निस्किने जब दर्शकहरू बाहिर निस्किनुहुन्छ उहाँहरूले भन्नुहुन्छ, उहाँहरूबाट मुखबाटै छर्लङ्ग छुटिन्छ। जुन रिलिज हुन्छ फागुन 14 गते महाशिवरात्रिको दिन जब दर्शकहरूले हल हलमा गएर फिल्म हेर्नुहुन्छ, निस्किँदाखेरि यही प्रश्न तपाईँले त्यो दर्शकहरूलाई सोध्नु होला, माया भनेको मायावी भनेको के रहेछ अथवा माया भनेको के रहेछ हजुरले सोध्नु सक्नुहुन्छ, उहाँहरूले भनिदिनुहुन्छ।
मायामा
हजुर,
आर्थिक हैसियतको भूमिका चाहिँ कति प्रतिशत जति रहला?
आर्थिक हैसियत नभएकोहरूले पनि माया गरेपछि मायाले जित्छ भन्ने प्रमाणित छ होइन। अब यो आर्थिक हैसियत भएकोले पनि माया गर्छन्, नभएकोले
किनभने त्यो अलिकति संवाद पनि छ कि त्यहाँनिर, त्यही भएर जाउन खोजेँ मैले।
अब अलिकति माया धन सम्पत्ति हुनेको पनि माया र नहुनेको माया पनि माया भनेको माया हो। यसमा चाहिँ धन सम्पत्तिसँग कम्पेयर गर्ने, पावरहरूसँग कम्पेयर गर्ने हुँदैन भन्ने कुरा ऊ हुन्छ होइन। त्यो त अब सबै फिल्म हेरेपछि थाहा हुन्छ।
अब अन्त्यमा कुरा गर्दै जाँदाखेरि दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
म दर्शकहरूलाई के भन्न चाहन्छु भने भगवान् शिवको जन्मदिन महाशिवरात्रि यही फागुन 14 गते नेपालभरिको सम्पूर्ण सिनेमा हलमा चलचित्र मायावी लाग्दैछ। एकपल्ट गएर हजुरहरूले मायावी भन्ने चलचित्र हेरिदिनुहोस्। तपाईँहरू यति खुसी हुनुहुन्छ कि आफूले घर परिवारहरूलाई तपाईँहरूले कस्तो माया गर्ने तरिकै चेन्ज हुन्छ तपाईँहरू। म यति भन्न चाहन्छु र सम्पूर्ण दर्शकहरूलाई चुले निम्तो पनि दिन चाहन्छु। चलचित्र मायावी फागुन 14 महाशिवरात्रिको दिन गएर हेरिदिनुहोस् र मायाको अर्थ के रहेछ सबजनालाई बुझाइदिनुहोस्, यही भन्न चाहन्छु।
दुःख गरेर फिल्म बनाइसक्नुभयो, अब दर्शकको हातमा छ।
हजुर, उहाँहरूको
यहाँलाई व्यावसायिक सफलताको धेरै धेरै शुभकामना छ।
Thank you, धेरै धेरै धन्यवाद हजुरलाई पनि होइन। मैले आम दर्शकहरू श्रोताहरूलाई जुन मायावीको बारेमा दुई शब्द बोल्न पाएँ र उहाँहरूले आएर हेरिदिनुहुन्छ, हेरिदिएपछि उहाँहरूले नै प्रतिक्रिया दिनुहुन्छ, त्यसको लागि धेरै धेरै आभारी छु। Thank you so much.